मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला नमस्कार। म लोबेन टासी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। हजुरहरूलाई जानकारी दिउँ, हजुरहरूले पठाउनु भएको क्वेसनको आन्सर चाहिँ अघि प्रश्नको उत्तर चाहिँ अनि मैले भिडियो बनाएर राखिसकेको छु। अब पोस्ट गर्नु मात्रै बाँकी छ, त्यो चाहिँ तपाईँहरूलाई मैले चाँडै पोस्ट गरिदिइहाल्छु। अघि यो भिडियो पोस्ट गर्ने बित्तिकै मैले दिउँसोतिर तपाईँहरूलाई त्यो भिडियो पनि पोस्ट गरिदिइहाल्छु। तर सबैको चाहिँ मैले क्वेसन चाहिँ त्यो भिडियोमा दिनु पाएको छैन है। अनि त्यो भिडियोमा चाहिँ मैले झनै 12-15वटा चाहिँ क्वेसन लिएर आएको छु। हजुरले भिडियोलाई हेर्न सक्नुहुन्छ त्यो भिडियो पनि। अघि हामीले भिडियोलाई ढिला नगरिकन सुरु गरिहालौँ। सोमबार साउन 14 गते 2081 साल छुते धावाको चाहिँ छेपा अनि निसु चासी। अघि छुते धावा भनेको टिबेटन महिना। यहाँ चाहिँ मैले टिबेटन महिना पनि तपाईँहरूलाई बताउँदैछु। अघि टिबेटन महिना चाहिँ अहिले छैठौँ महिना चल्दैछ। जस्तै हाम्रो नेपालीमा भने साउन अघि, अनि टिबेटन महिनामा छैठौँ महिना छुते धावा, अङ्ग्रेजीको हो भने जुलाई चल्दैछ नि। अघि छुते धावाको चाहिँ अनि 24 गते पर्यो, अघि 24 गते। अनि छुते धावाको 25 गते चाहिँ के हो भन्दाखेरि चाहिँ अनि कृष्ण पक्षको दशमी हो। अघि हामीले जुन चाहिँ ढाकिनीको तिथि भनेर भन्छौँ नि, त्यो चाहिँ अनि टिबेटन महिनाको चाहिँ 25 गते पर्छ। तर अहिले चाहिँ यहाँनिर टिबेटन महिनाको 24 गते पर्यो। तपाईँहरू अलिक कन्फ्युज हुनुभयो होला, फेरि म सुरुदेखि दोहोऱ्याइदिन्छु। अघि सोमबार साउन 14 गते अनि टिबेटन छैटौँ महिनाको चाहिँ 24 गते जुलाईको 29 तारिकको चाहिँ योग फल चाहिँ कस्तो छ त, त्यसलाई हामीले हेरौँ। योग फल चाहिँ छु लुङ जल र वायुको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले प्रतिकूल योग भनेर भन्छौँ। यो योग चाहिँ राम्रो योग हो कि नराम्रो योग हो भन्दाखेरि यो योग चाहिँ नराम्रो योग हो। मैले धेरैवटा भिडियोमा बताइसकेको छु। योग चाहिँ कतिवटा हुन्छ भन्दाखेरि 10वटा हुन्छ। तत्त्वहरूको अब योग कि तत्त्वहरू भेट हुने योग छ नि, अनि त्यो चाहिँ कतिवटा हुन्छ भन्दाखेरि चाहिँ 10वटा हुन्छ। 10वटा मध्ये 6वटा चाहिँ राम्रो हो, 4वटा चाहिँ नराम्रो हो। अघि अब यो अहिले प्रतिकूल योग चाहिँ अब कुन चाहिँ क्याटेगोरीमा पर्यो त, राम्रो कि नराम्रो भन्दाखेरि यो चाहिँ नराम्रो क्याटेगोरीमा पर्यो, नराम्रो योग पर्यो। यो योग परेको बेलामा चाहिँ ङेन्से जे भनेर भन्छ कि ङेन्से भनेको चाहिँ हाम्रो आफन्तहरू भनेको नि, आफ्नो बुबा आमाहरू, आफ्नो छोराछोरीहरू, आफ्नो इष्टमित्रहरू भनेर भनेको अघि। अनि जे भनेको चाहिँ छुट्टिन्छ भनेर भन्दैछ। आफ्नो आफन्तहरू पनि, इष्टमित्रहरू पनि, आमा बुबाहरू पनि आफूदेखि चाहिँ टाढो भएर जान्छ अरे यो योग चलेको बेलामा चाहिँ। ए त्यतिको टाढो हुने होइन, त्यतिकै अब घरमा यतिकै बसिरहेको छ त्यतिको टाढो त हुँदैन नि त। तर केही कारणवश आफूले यस्तो योगहरू परेको बेलामा चाहिँ केही अब कामहरू चाहिँ सुरु गरी पठायो भने कि आफूले केही गर्नु चाहेर चाहिँ जस्तै सटरहरू लिएर पसल खोल्यो भने, केही कुरामा लगानी गऱ्यो भने, घर जग्गा जमिन किनी पठायो भने, घोडागाडी किनी पठायो भने कि हामीले यस्तो बेलामा चाहिँ विदेशको लागि भनेर चाहिँ अब छुटेर गयो अरे, आमा बुवादेखि टाढो भएर गयो अरे, कि आफ्नो छोराछोरीदेखि टाढो भएर गयो अरे, त्यो चाहिँ जहिले पनि टाढो हुनुपर्ने। अघि जस्तै विदेशमा जान्छ नि त, विदेशमा गएर त फर्केर आउँछ, कन्ट्याक्टमा रहिरहन्छ नि त, अघि कन्ट्याक्ट विहीन हुँदैन नि त। अनि यस्तो योग परेको बेलामा चाहिँ कन्ट्याक्ट विहीन हुने, टाढिने हो, त्यस्तो हुन्छ अरे। विदेश गए तापनि टाढेको हुँदैन नि त, अघि नजिकमै हुन्छ अघि। अनि हिजो आज त झन् यसो हेरेर चाहिँ तपाईँको कलहरू पनि भइहाल्छ नि त होइन। त्यस्तो पनि नहुने भनेको नि, मान्छे जे भनेको एकदम छुटेर शत्रु भएर जाने भनेको हो, त्यस्तो योग चाहिँ परेको रहेछ अघि। त्यसैले गर्दाखेरि यस्तो योगहरू परेको बेलामा चाहिँ हामीले कुनै पनि काम चाहिँ सुरु नगरौँ भन्ने कुरा हो कि यस्तो बेलामा चाहिँ हामीले गरी पठाउनु हुँदैन, योग राम्रो छैन। अब यो दिनमा अर्को चाहिँ के परेको रहेछ भन्दाखेरि माघ भनेर परेको छ। माघ भन्ने बित्तिकै युद्ध लड्नुलाई भनेको नि त अघि। पहिला पहिला त धेरै त्यसरी युद्धहरू लड्नु पर्थ्यो। अहिले पनि हेर्दाखेरि चाहिँ अब जस्तै युक्रेन रसियाहरू युद्ध परिरहेछ, त्यस्तो गरेर अनि इजरायल र प्लेस्टाइनहरू चाहिँ अब युद्ध परिरहेको छ, त्यस्तो प्रकारको युद्धहरू परिरहेको छ नि त अघि। तर यस्तो बेलामा चाहिँ आफूले सुरु गरी पठायो भने चाहिँ आफू चाहिँ हार्ने, ठुलो नोक्सान भोग्नुपर्ने हो, त्यस्तो चाहिँ हुन्छ अरे। यहाँ चाहिँ हामीले अब त्यो अब युद्धहरू त हामी त लड्दैनौँ अघि, तर मुद्दा चाहिँ लड्छौँ हामीले फेरि अघि। हामीमा केही केसहरू पऱ्यो भने चाहिँ मुद्दा लड्नु पर्ने हुन्छ अघि, कोर्टतिर गएर मुद्दा लड्नुपर्ने हुन्छ नि, त्यो पनि लड्नु चाहिँ हामीले सुरु गर्नु नहुने दिन चाहिँ परेको रहेछ। मुद्दा लड्नु हुँदैन यो दिनमा चाहिँ, आफूलाई ठुलो नोक्सान हुनु पुग्छ। त्यसैले गर्दाखेरि चाहिँ अब यो कुराहरू पनि ज्योतिषले चाहिँ बताउने रहेछ कि तपाईँको। अर्को चाहिँ मेला अग्निदेव चलेको छ, योग नराम्रो भए तापनि अघि यो दिनमा चाहिँ अग्निदेवको पूजाहरू गर्नु लागि चाहिँ राम्रो छ। फेरि अग्निदेवको पूजा भन्नाले हामीले चाहिँ होम यज्ञहरू भन्छ नि अघि, त्यसलाई भनेको होम यज्ञहरू गर्नुको लागि राम्रो छ। अब हुन चाहिँ अब यस्तो योगहरू परेको बेलामा पूजापाठ गर्नुको लागि चाहिँ योगले चाहिँ अब छेक्दैन भनेर भन्छ नि त अघि। अब मृत्यु योगहरू पऱ्यो भने त त्यो नगरेको राम्रो, तर पनि यस्तो योगहरू पऱ्यो भने त त्यति छेक्दैन नि अघि, पूजापाठ गरेकोले गर्दाखेरि झनै राम्रो हुन्छ नि त, त्यो पनि हामीले बुझ्नुपर्छ। सोमबार साउन 14 गते जुलाई 29 तारिकको दिनमा चाहिँ कपाल काट्नु चाहिँ हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ नि कपाल काट्नुको लागि चाहिँ नहुने दिन परेको रहेछ अघि। किन भन्दाखेरि टिबेटन महिनाको चाहिँ 24 गते चाहिँ हामीले कपाल काट्नु हुँदैन भनेर चाहिँ यहाँनिर भन्दैछ। किन भन्दाखेरि चाहिँ के हुन्छ त यो दिनमा कपाल काट्यो भने चाहिँ मिग्ने होङ अरे, मिग्ने भनेको आँखा दुख्ने बिमार भनेको, आँखा दुख्ने बिमार चाहिँ हामीलाई हुन्छ अरे। त्यसैले गर्दाखेरि अब आँखा दुख्ने बिमार, आँखा के अरे दुख्ने रोगहरू आयो भने त यो दिनमा त हामीले किन कपाल काट्ने त अघि, अर्को दिनमा काट्ने नि, यो दिनमा कपाल काटेर हामीलाई आँखा दुख्यो भने त फेरि गाह्रो भयो नि त। त्यसैले गर्दाखेरि चाहिँ आँखा दुख्ने बिमारहरू लाग्छ है। त्यसैले गर्दाखेरि चाहिँ अनि यो जुन चाहिँ दिनमा चाहिँ कपाल काट्नु नहुने रहेछ। अब यसको उपाय बताइदिउँ मैले अघि। उपाय भन्नाले अब आँखाहरू दुख्छ नि तपाईँको अघि, आँखा दुख्ने बिमारहरू एकदम आँखा पाक्ने बिमारहरू हुन्छ नि, दमङभित्र चाहिँ पाठ छ अघि, अनि त्यो पाठ चाहिँ अनि पढ्नु पर्ने रहेछ हामीले। आँखाहरू दुख्दाखेरि पढ्ने पाठ छ दमङभित्र। यो हामीले चाहिँ अब जहिले पनि गएर दमङ चाहिँ पढ्छौँ, तर यो कुराहरूलाई चाहिँ हामीले ध्यान दिएको हुँदैन नि त अघि। जब हाम्रो आँखाहरू दुख्छ नि त्यतिखेर दमङ निकालेर त्यो मन्त्रलाई पढ्नुपर्ने हुन्छ, त्यो हामीले पढ्दैनौँ कहिले पनि। यो मन्त्र चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ आँखा दुख्दाखेरि पुग्ने मन्त्र भनौँ न अघि, पढ्ने मन्त्र चाहिँ दमङभित्र छ। हजुरहरूलाई मैले यो जानकारी गराएँ। अब सोमबारको चाहिँ लासा सोक्सा सेसालाई पनि हामीले बुझौँ अघि। लासा सोक्सा सेसा भनेको चाहिँ के रहेछ भन्दाखेरि लासा र सोक्साले चाहिँ राम्रो बार भनेर चाहिँ हामीले बुझ्नु पर्यो, अनि सेसाले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ नराम्रो बार, घातक बार भनेर चाहिँ हामीले बुझ्नु पर्यो। अब सोमबार चाहिँ अब राम्रो बार पर्ने चाहिँ कुकुर वर्ग लासा पर्ने, अनि सोक्सा राम्रो बार पर्ने चाहिँ भेडा वर्ग, यो दुईवटा वर्गलाई चाहिँ परेको छ कि। सेसा घातक बार चाहिँ सोमबार कुनै वर्गको पर्दैन, आइतबार र सोमबार चाहिँ कुनै वर्गको चाहिँ अनि घातक बार पर्दैन। आइतबार चाहिँ झन् सोक्सा पनि पर्दैन भनौँ न अघि, खालि लासा मात्रै, लासा भनेको राम्रो बार गुरुबार भनेको नि अघि, आइतबार चाहिँ गुरुबार मात्रै पर्छ, त्यो पनि गडुल वर्गलाई पर्छ अघि। अनि यो सोक्सा र सेसा पर्दैन। अहिले यहाँ सोमबारलाई हेर्दाखेरि अनि लासा र सोक्सा परेको छ नि त अघि, राम्रो बार भनेको नि गुरुबार र अनि सोक्सा भनेको अनि प्राण बार भनेर चाहिँ हामीले बुझौँ, यसरी बुझौँ न अघि। हो त्यो दुईवटा चाहिँ परेको छ कुकुर वर्ग र भेडा वर्गलाई, अनि नराम्रो बार चाहिँ परेको हुँदैन कुनै वर्गलाई पनि सोमबार। अब सोमबारको शुभ साइतलाई पनि बताइदिउँ मैले यहाँनिर। हजुरले एउटा कुरा चाहिँ बुझ्नुपर्छ अघि, यो शुभ साइत छ नि, शुभ साइत चाहिँ अब जस्तै मैले आइतबार र सोमबारको बताएँ, आइतबार पनि जुनै आइतबार पनि त्यही बस्ने हो, सोमबार पनि त्यही बस्ने हो अघि। अहिले मैले जुन चाहिँ बताएको छ अर्को सोमबार पनि त्यही बस्छ अघि, अनि अर्को सोमबार पनि त्यही बस्छ। शुभ साइत चाहिँ फेरेर आउँदैन, सोमबारै पछि फेरिँदैन, एउटै बस्छ। आइतबारै पछि फेरिँदैन। सातौँ बारमा चाहिँ जुन जुन चाहिँ शुभ साइत आएको हुन्छ त्यो चाहिँ बसिरहेको हुन्छ, फेरिँदैन। यहाँनिर मैले सोमबारको शुभ साइत बताउनु पर्दाखेरि चाहिँ बिहान 7 बजीबाट 8 बजीसम्म चाहिँ शुभ साइत छ। बिहान अघि 7 बजीबाट 8 बजीसम्म चाहिँ शुभ साइत सोमबार। दिउँसो चाहिँ 2 बजेर 3 बजी भित्रमा शुभ साइत, राति चाहिँ 11 बजीदेखि 12 बजी भित्रमा शुभ साइत छ। शुभ साइत बताएपछि अशुभ साइतहरू त हामीले के बताउनु पर्यो, बताउनु परेन नि त। अघि मेनै हामीलाई चाहिने चाहिँ शुभ साइत हो। अनि मैले यो भिडियोमा चाहिँ अब हजुरहरूको क्वेसनको आन्सर मैले यहाँनिर बताएको छुइनँ। मैले के सोचेँ भन्दाखेरि क्वेसनको आन्सर चाहिँ मैले आफै अलग्गै भिडियो बनाउनु पर्यो भनेर चाहिँ मैले यसो सोचेको अघि। अनि त्यसैले गर्दाखेरि मैले भिडियो बनाएर राखेको छु, हजुरलाई पोस्ट पनि मैले गरिहाल्छु अघि। अनि कोही कोही बेला चाहिँ अब सायद अब यो फलसँगै अब क्वेसन आन्सर पनि अब बताउन सक्छु, तर म्याक्सिमम् चाहिँ मैले अलग्गै गर्नु पर्यो भनेर चाहिँ यसो विचार गरेको है। अनि हजुरलाई पनि सजिलो हुने भयो नि त। हजुरले अब क्वेसन आन्सर अब हजुरले क्वेसनै गर्नु भएको छैन भने त्यो सबै किन हेर्नु पर्यो त होइन? अब त्यो त अब हेर्ने केही कारणै भन्दैन नि त। त्यसैले गर्दाखेरि चाहिँ मैले यो फललाई चाहिँ अलग्गै बताउनु पर्यो, क्वेसन आन्सर चाहिँ अलग्गै बताउनु पर्यो भनेर यसो विचार गरेको। पहिला पहिला चाहिँ सँगै मिसाएर बताउँथेँ मैले। अनि यो भिडियोमा चाहिँ मैले यति नै भन्न चाहन्छु। अब हजुरहरूले क्वेसनहरू गर्नुहोला है, क्वेसन अलिकति आफ्नै जुन चाहिँ अब वर्गहरूको के अब के परेको रहेछ, कसो परेको रहेछ त्यो मात्र नभएर अलिकति धार्मिक विषय लिएर क्वेसन गर्नुभयो भने है अब सबैजनाले बुझ्ने एउटा अवसर प्राप्त गर्छ। मैले पनि त्यसलाई खोतालेर है एउटा अध्ययन गर्ने अवसर प्राप्त गर्छौँ। त्यसैले गर्दाखेरि चाहिँ हजुरहरूले अलिक धार्मिक विषय लिएर पनि क्वेसनहरू गर्नुभयो भने राम्रो हुन्छ। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस् त, धन्यवाद।